के तपाई बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिएर कृषि व्यवसाय गरिरहनु भएको छ? छ भने अब तपाईको कर्जाको ब्याज मन्त्रालयले तिरिदिन्छ। ब्याजको डरले कर्जा लिन डराइरहनु भएको छ वा कृषि पेसा नै नगर्ने सोचमा हुनुहुन्छ भने यो सुवर्ण अवसर नगुमाउनुहोस्। मन्त्रालयले यसै वर्षदेखि कर्जाको ब्याज दिन प्रारम्भ गरेको हो। कोशी प्रदेशको उद्योग, कृषि तथा सहकारी मन्त्रालयले प्रदेशलाई कृषिमा आत्मनिर्भर बनाउँदै कृषकहरूलाई प्रोत्साहित गर्न पहिलो पटक यो व्यवस्था सुरु गरेको हो। यस सम्बन्धी कानुन र कार्यविधि प्रदेश सरकारले 2081 साल पुस 18 गते मन्त्री परिषदबाटै पास गरिसकेको छ। कृषिको क्षेत्र तोकेर होइन, यदि तपाईले गाई, बाख्रा तथा बङ्गुर पालन वा धान खेती तथा तरकारी खेतीको लागि भए पनि बैंकबाट कर्जा लिएर व्यवसाय सुरु गर्नुभयो भने मन्त्रालयले कम्तीमा 3 वर्षदेखि 5 वर्षसम्मको ब्याज तिरिदिन्छ। कोशी प्रदेशका 14वटै जिल्लामा यो अनुदान कार्यक्रम लागू भइसकेको छ। मन्त्रालयले केही दिनभित्रै किसानहरूलाई अधिकतम समेट्ने गरी यस सम्बन्धी सूचना जारी गर्दैछ। यस अन्तर्गत मन्त्रालयले 8वटा वाणिज्य बैंक, 4वटा वित्तीय संस्था र 20वटा सहकारी बैंक मार्फत कर्जा लिन सकिने व्यवस्था मिलाएको छ। अनुदानका लागि कृषि कर्जा लिन सक्ने मन्त्रालयले छनौट गरेका वाणिज्य बैंकहरूमा नेपाल इन्भेस्टमेन्ट, मेगा बैंक, राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास bank, Laxmi Sunrise Bank Limited, Global IMA Bank, Nepal Bank, Siddhartha Bank र नेपाल एसबीआई बैंक छन्। त्यस्तै वित्तीय संस्थातर्फ Excel Investment Bank, Muktinath Vikas Bank, राष्ट्रिय सहकारी बैंक लिमिटेड र साना किसान विकास लघु वित्त संस्था लिमिटेडबाट कर्जा लिन सकिनेछ। उद्योग, कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर शरण कुमार पाण्डेले ब्याज अनुदान कार्यक्रमले कृषिको क्षेत्रमा प्रोत्साहन पुग्ने बताए।
उद्योग, कृषि तथा सहकारी मन्त्रालयले विगतदेखि नै किसानको हकहितको लागि र किसानलाई व्यवसायी बनाउनको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको अवस्था थियो र हामीले मेजर गरेर चाहिँ अनुदानमा चाहिँ बढी फोकस गरेका थियौँ। तर अनुदानलाई अलि व्यवस्थित बनाउनुपर्छ भन्ने विभिन्न कोणबाट कुराहरू आइसकेपछि अब यो मन्त्रालयले चाहिँ ब्याजमा कर्जामा ब्याजमा अनुदान दिनुपर्छ कि भन्ने सोचबाट हामीले एउटा कार्यक्रम राखेका थियौँ र बजेट 40 करोड लगभग हाराहारी यो वर्ष चाहिँ बजेट विनियोजन भएको थियो। र यसले खास गरी के गर्छ भने जुन व्यवसायहरूले किसानले व्यवसायले चाहिँ ब्याङ्कहरूबाट छनौट भएका ब्याङ्कहरूबाट कर्जा लिनुहुन्छ, त्यो कर्जामा चाहिँ 6% सम्म हामीले ब्याज दिन्छौँ र त्यो 3 वर्ष अथवा 5 वर्षसम्मको लागि हुनेछ। यसले गर्दा के हुन्छ भने किसानहरूमा जुन लागत हो, उत्पादनमा लागत छ त्यो उसमा कम हुने पनि हामीले अपेक्षा गरेका छौँ र नाफामूलक व्यवसाय बनाउनको लागि चाहिँ यसले चाहिँ फाइदा गर्छ र अलिकति किसानहरूलाई यो कृषि पेसाप्रति आकर्षित गर्न सकिन्छ कि भन्ने चाहिँ मेजर उद्देश्य रहेको छ।
यी बैंक, वित्तीय संस्था र सहकारीबाट प्रक्रिया पूरा गरेर कृषि ज्ञान केन्द्रको सिफारिस भई आएमा मन्त्रालयले ब्याजमा अनुदान उपलब्ध गराउनेछ। कर्जा लिनका लागि वाणिज्य बैंकहरूबाट बढीमा 3 करोडसम्म, वित्तीय संस्थाबाट 7 लाख र सहकारीबाट 10 लाख कर्जा लिन सकिनेछ। यदि तपाईले बैंक, वित्तीय संस्था र सहकारीबाट बढीमा 10%मै कृषि क्षेत्रको लागि कर्जा लिनुभयो भने त्यस्तो अवस्थामा मन्त्रालयले 6%ले र बाँकी 4% कर्जा लिनेले आफै तिर्नुपर्छ। कृषकहरूले जति थोरै ब्याजमा कर्जा लिनुभयो त्यतिकै सुविधा पुग्नेछ। पहिलो पटक सुरुवात गरेको यो अनुदान कार्यक्रम अन्तर्गत मन्त्रालयले 40 करोड रुपियाँ बजेट छुट्याएको छ। यो रकमले करिब 6 अर्ब रुपियाँ बराबरको कर्जाको ब्याज थेग्न सक्नेछ। ग्रामीण खबरका लागि विवेक मेहताको सहयोगमा सन्तोष मेहता, विराटनगर।